त गएको छैन, यो नचाहिने बोल्नु हुँदैन।
किन तपाईँ झुट बोलेको?
अहिले भर्खरै यो मान्छे अहिले भर्खर भनेको मात्रै भन, अहिले भर्खर उसले बोलाएर गएको
यत्तिको भइसकेपछि
किन झुट बोलेको?
भन्दैछ,
उसले बोलाएर गएको भए।
दर्शकबिन, श्रीमान विदेशमा, श्रीमती अर्को नाठोसँग रङ्गे हात पक्राउ परेको छ। दर्शकबिन, एउटै ओछ्यानमा यहाँनिर उहाँहरू अनैतिक सम्बन्ध गर्दै गर्दा भेटिसकेपछि यहाँनिर हेर्नुहोस्, प्रत्यक्ष हामी यो एकदम महोत्तरी जिल्लामा छौँ। दर्शकबिन, यहाँ उदयपुर जिल्लाबाट यहाँ श्रीमती यता आएको रहेछन् अर्को केटासँग, विदेशमा श्रीमान छ।
म अस्ति
त्यो लाइट कहाँ छ त?
भर्खरै हो,
ए हो, कति भयो यहाँ बस्नुभएको?
अनि कपडा किन? अनि ए भर्खर उठ्नु भएको?
ए अँ, कहाँ तपाईँ खास घर चाहिँ कहाँ हो?
मेरो उता रामपुर हो।
ए रामपुर हो।
हजुर
ए
ए रामपुर घर हो। तपाईँको घर कहाँ हो?
उयो रामपुरै हो।
रामपुरै हो। यस तपाईँहरू भागेर बिहे गर्नुभएको अनि यहाँ लुकेर बस्नुभएको हो, सिधा कुरा होइन?
रामपुरै हो।
हजुर हजुर,
हामी कुरा
लुक्या भन्दा पनि थाहा छ नि,
अनि तपाईँ के कसलाई थाहा छ भन्नु त?
ए हो,
बुढोलाई पनि थाहा छ,
ए बुढोलाई थाहा छ?
बुढो कहाँ छ तपाईँको बुढो?
विदेशमै हो।
ए विदेशमै हुनुहुन्छ श्रीमान चाहिँ?
अनि विदेशमा फोन गर्छ गर्दैन तपाईँलाई?
फोनमा कुरा नभएको आज मेरो मोबाइल बिग्रेको छ होइन, आज 7 दिन भयो तल बर्दिवासमा छ फोन।
अँ
ए के भन्नुहुन्थ्यो बुढालाई चाहिँ?
अब जा घर घर बस भन्दै हुनुहुन्छ।
ए हो, ल ल।
अनि यता सुन्नु त, अब तपाईँ अर्कैसँग विवाह गर्नुभएको रहेछ होइन?
हजुर हजुर
अनि अब तपाईँको बुढाले भनेको विवाह गरेको छुइनँ भन्नुहुन्छ अरे,
हजुर।
विवाह गरेको छुइनँ भन्नुहुन्छ अरे तपाईँले बुढालाई। पैसा पर्दा बस्नु तपाईँ, बस्नु तपाईँ, बस्नु
बाहिर बस्न चाहन्छु ल। कहाँ
होइन म हिँड्दिनँ।
तपाईँ, होइन तपाईँ बस्नु त्यहाँ, त्यो यहाँ यता तल बस्नु।
तपाईँ बिहे गर्नु भएको हो नि उहाँसँग?
उहाँ चाहिँ को हो तपाईँको?
यहाँ चिन्नुहुन्छ? यहाँ ऊ चिन्नुहुन्छ? उहाँ चिन्नुहुन्छ?
को हो त?
अनि को हो उहाँ भन्नु त?
हजुर, उता को हो?
मैले
को?
अँ
को हो?
ल
होइन, उनीहरूले भनिसक्यो त हामी श्रीमान श्रीमती हो भने स्वीकारिसक्यो, तपाईँको श्रीमती हो भने उसले भन्यो।
श्रीमती हो।
त बुहारी हो उसको, बुहारी हो, त्यो तिम्रो श्रीमती हो र बुहारी उसको।
होइन, एकछिनमा त्यो कुरा आउँछ, एकछिनमा कुरा आउँछ। अहिले के हो, अहिले तत्कालको लागि उहाँले मेरो श्रीमती हो भन्ने त सकिन्छ भनिसक्यो नि त, होइन?
कति हो बिहे गरेको?
उहाँ पनि आउनु भएको भन्ने कुरा हो, उहाँले पनि लिएर
कसरी बिहे गर्नुभयो भन्नु त?
जानुभयो।
आएको हो।
कसरी बिहे गर्नुभयो तपाईँले भन्नु त? बिहे किन गर्नुभयो भन्नु त? उहाँ त श्रीमान त विदेशमा छ, अर्काको बुहारी चेलीहरू तपाईँले।
यहाँ सुन है, मैले यसरी हो है कुरो, यहाँ सुन्नु,
तपाईँको सम्बन्धमा उहाँलाई के भन्नुहुन्थ्यो? बुहारी बोलाउनुहुन्थ्यो नि होइन पहिला?
मैले बुहारी
अलि पर ब्याक ब्याक।
तपाईँको नाता के छ अहिले त्यो मात्रै भन्नु न पहिला।
अँ अँ अँ
म त यहाँ सुन्नु, अब कहाँ वल्लो घर पल्लो घर होइन, अब
वल्लो घर पल्लो घर छिमेकी भाइ, भाइको श्रीमती, भाइ विदेशमा, उसको श्रीमती अब
छिमेकी अब दाजुभाइ होइन,
ए नानी
ठिकै छ।
यहाँ सुन्नु होइन,
नानी।
भन्नु।
अब त्यसरी गर्दाखेरि मलाई बार बार इन्डिया जाने खर्च दियो भने पठाएको होइन,
के तेरो
त्यो नानीलाई उठाऊ, नानी उठाऊ।
हेर्नु होइन,
कहाँ हिँडेको त?
नानीलाई नि उठाउनु त।
पठाएपछि अनि त्यहाँदेखि म यहाँ सुन्नु होइन, अनि त्यहाँदेखि
छोरा त उहाँको राम्रो हतियार भएछ त।
पक्नु पक्नु, बोलोस् न,
गइसकेपछि म अनि त्यहाँदेखि बार बार मलाई त्यही केटालाई दिने लाने भन्ने खालको कुराहरू भयो छ होइन। अनि त्यहाँदेखि मलाई अब मेरो भाइहरूले पनि इन्डिया दिएर पठाएको हो होइन, पठाएको पनि
जस तपाईँले जिम्मा लगाएर पठाएको।
होइन होइन दिने भन्ने कुरामा। अनि त्यहाँदेखि म गएँ होइन, म गइसके पछाडि म किन इन्डिया हिँडेको मान्छे,
मोबाइल लिएर।
सधैँ एकछिन पक्रिनु
हेर्नुहोस् है, म इन्डिया हिँडेको मान्छे
भन्नु न, भन्नु भन्नु।
सर, आउनुहोस् त
अँ
र उसले के भन्यो
तपाईँ, त्यो मेरो उयो छ त्यो, मलाई प्लिज समाइदिनुहोस् ल।
भने अनि त्यहाँदेखि अब मलाई इन्डिया, अब इन्डिया उसले इन्डिया किन जानुहुन्छ तपाईँ होइन, बरु नजिकै बाटोमा होइन, उहाँले भन्नुभयो नजिकै नजिकै टाढा टाढाबाट नजानु तपाईँ, गीता हो, नजिकै उसमा जानु, तपाईँ टाढा नजानु भन्ने खालको कुराहरू उसले गरेको।
कसले भनेको? उसले भनेको? सुन्दैछु। उसको नाम के हो? गीता हो।
अनि गरेपछि म गइनँ, नगएपछि किन त तिम्रो यता छोराछोरी छ होइन, तिम्रो यता छोराछोरी छ, के अरे नानीको बिहे गर्ने बेला भएको छ होइन, किन यसरी मसँग यसरी गर्छौ तिमी, ज्वाइँ विदेशमा हुनुहुन्छ हेर भनेर मैले भनेको यसरी।
सर म बाहिरै आउँदैछु, म बाहिरै आउँदैछु।
ऊ बहिनी पर्ने हो? बहिनी पर्ने हो तपाईँको?
बहिनी पर्ने, एक साइडमा बहिनी हो, साइनोबाट बहिनी पनि पर्छ, एक साइडबाट काकी पनि पर्छ।
साइनो बहिनी पर्ने? ए अनि किन बुढी बनाउनु भएको तपाईँले?
अनि बहिनी पर्दो रहेछ, काकी पनि रहेछ, अनि किन बिहे गरेको?
अनि
तपाईँलाई त नि यो भन्दाखेरि नि अब हामीलाई अनैतिकताले छैन होइन, तपाईँको नाक र दाँत नि एकै ठाउँ बनाउन चाहिँ मन चाहिँ लाग्छ कि, तर
हजुर हजुर हजुर
त्यस्तो बुहारी पर्ने बहिनी पर्नेले यसरी ल्याउनुहुन्छ?
त्यो चाहिँ नभन्नु। बहिनी पर्ने, काकी पर्ने, बुहारी पर्ने होइन, तपाईँलाई त साँच्चीकै हो त्यो गर्न चाहिँ मन लाग्छ होइन, तर सम्बन्धित निकाय छ, कानुन छ, हामी त्यस्तो उयो छैन। अब तपाईँहरूलाई यहाँ हेर्नु, रङ्गे हात तपाईँहरूलाई पक्रिसक्यौँ हामीले, बुझ्नुभयो नि।
प्रहरीले पनि खोजेको छ, यहाँ देखाउनु। प्रहरीको तपाईँको खोजी उमा नि हुनुहुन्छ होइन, पर प्रहरीकोबाट नि खोजिनुहुन्छ तपाईँहरू।
अब
यहाँ लोकेसन हामीलाई दिएर आएको होइन। तपाईँहरूले ऊ बहिनीले चाहिँ लु त के प्रमाण छ भनेर बहिनीले भनेको हो कि भन्नु त, भन्नु त लु।
योभन्दा ठुलो प्रमाण के चाहिन्छ अब?
भने हो तपाईँले भने हो,
किन भन्नुभएको थियो?
भनेको अस्ति नै।
किन भनेको?
ए अस्ति अनि तपाईँ चाहिँ गल्ती गर्ने अनि प्रमाण देखा भन्ने कति बाटी तपाईँ?
अर्कोसँग आउने,
यहाँ सुन्नुहोस्, मैले यहाँ सुन्नुहोस् है।
यसरी रङ्गै यहाँ रङ्गे रङ्गे यसो तपाईँहरू अहिले 5 बजी हामी सँगै भेटेछौँ। अनि तपाईँलाई
अहिले बिहानको 5 बज्यो, तपाईँहरू एउटै खाटमा हुनुहुन्छ। तपाईँलाई त थाहा छ मैले गल्ती गरेको छु, मेरो श्रीमान विदेशमा छ भन्ने कुरो। तपाईँले मैले गल्ती गरेको छुइनँ प्रमाणले भन्ने तपाईँ पाप लाग्दैन तपाईँलाई?
अनि अर्को कुरा यहाँ सुन्नुहोस् है, अर्को कुरा यो बिचमा मैले
तपाईँ त्यत्रो तातो घाममा श्रीमान तपाईँको होइन विदेशमा गएर बिचरा साउदी जस्तो ठाउँमा।
50 डिग्रीमा काम गरिरहेछ, परिवार भनेर पैसा पठाइरहेछ, तपाईँ चाहिँ यसरी अर्को परपुरुषसँग लागेर हिँड्नु मिल्छ?
यहाँ सुन्नु, बिचमा मैले उता गएर हेर्नुहोस्, पोखरा पनि हामी गएको हो,
ओछ्यान तताउनु मिल्छ अर्को
त्यो दिदी एकजनाको कुरा गरौँ न।
पोखरा गएर पनि हेर्नुहोस्, अनि मेरो छोरी ज्वाइँकोमा एक महिना बसेर पनि मैले घर पठाइदिएको थिएँ उहाँलाई है,
परपुरुषसँग?
कसलाई?
उहाँलाई घर पठाएर पनि
के राख्दै दुई चार दिन राख्दै हिँडाउँदै गर्ने हो?
भनेपछि तपाईँले नि राखेको, पोखरामा नि राखेको,
तपाईँले पोखरामा तपाईँले
अनि त्यहाँदेखि होइन
कति दिन राख्नुभयो?
राखेको
राखेको होइन। अनि त्यहाँदेखि अब घर गएर घर जान्छु, उहाँको श्रीमानले पैसा हालिदिनु भयो होइन।
के गर्नुभयो त पोखरामा?
अनि त्यहाँदेखि अब जे
ए पैसा नि लगाइदियो?
दुईजना मिलेर खाइसक्यौँ,
हजुर
ए
ए
ए
भागिसकेपछि पैसा हालिदियो।
दुईजना मिलेर खाइसक्यौँ।
पैसा लगाइदिनु भएको।
ल,
ल
अनि त्यहाँदेखि पैसा लगाइदिनु भएपछि अनि त्यहाँदेखि लु घर जानु अब,
श्रीमानले यत्रो माया गर्दा गर्दै पनि तपाईँ फेरि अर्कैसँग हिँड्ने।
होइन रहस्य।
त्यो धेरै यस्तो हो, धेरै माया पायो भने पुलपुलिन्छ भन्थे नि, त्यही भएको रहेछ क्या।
अब जस्तो साउदीदेखि पैसा पठाएछ, ऊ दुईजना मिलेर खाइदिएछ क्या, उसले बोलेको बुझ्दैनौ कुरो।
अनि त्यहाँदेखि पैसा पठाइदिनु भयो। पैसा पठाइदिनु पछि उहाँको मोबाइलहरू थियो होइन, मोबाइलहरू राखेको उहाँले घरबाट बस्ने साबुनले राखिदिएको थियो होइन। राखिदिएपछि अनि उहाँले उकासेपछि एउटा ग्यास चुलो सिलिन्डर चाहिँ उहीँ छोडेर अनि त्यहाँदेखि भाँडाकुँडा बोकेर उहाँ आउनुभयो हेर्नुहोस् होइन, उहाँ आउनुभयो। अनि त्यहाँदेखि पछिबाट तिहार मान्न घर आएँ। घर आएपछि अनि लु उहाँको कपडाहरू त मैले होइन, कपडाहरू त यिनै कपडाहरू थिए, कपडाहरू भएपछि
यो अलि यता आउनु त, तपाईँ अब अलि नजिक आउनुहोस् एकछिन, यता अलि यता नजिक,
तपाईँ अलिक अगाडि आउनु, अलिक अगाडि आएर अनि तपाईँहरू यहाँ बसेको कति भयो?
यहाँ बसेको हामी एक महिना हुन्छ,
अलि यता आउनुहोस् तपाईँ, अलि उता जानुहोस्,
एक महिना।
एक महिना हुन्छ, एक महिना पनि बेसी भइसक्यो।
आज एक महिना भयो। भाइको चाहिँ कति भयो?
घरबाट हिँडेको कति भइसक्यो याद छ?
घरबाट हिँडेको
एकछिन,
यता हेर्नुहोस्।
एक महिना बेसी हुन्छ हामी।
एक महिना बेसी हुन्छ।
हजुर हजुर, यहाँ आउनु अगाडि यहीँ हो सर, डाइरेक्ट यहीँ
यहाँ एक महिना भयो। योभन्दा अगाडि कहाँ बस्नुभयो? तर अगाडि नै भएको भन्ने कुरा छ नि त।
लाइट अलि राम्रो देखाउनु,
अगाडि यहाँ पोखरामा बसेको, पोखराबाट घर आएर दुई चार दिन घर बस्नुभएको उहाँ।
अलि अगाडि देखाउनु लाइट चाहिँ उहाँलाई।
हजुर, तर तपाईँ नि काकी पर्ने एउटा कसरी भगाउन आँट गर्नुभयो क्या तपाईँले?
चेली पर्ने
तपाईँ यो सम्झिँदा तपाईँलाई त तातो पानीमा त भक्तो बाफको उम्लेको पानी हुन्छ नि, त्यसमा चोबाल्नु खालको मान्छे हुनुहुँदो रहेछ तपाईँ।
तपाईँको चेली पर्ने होइन, बुहारी पर्ने होइन तपाईँको?
तपाईँको फोन अन छ?
तपाईँले
यस्तो गर्छ
तपाईँलाई थाहा थियो नि।
मैले सम्झाएको पनि उहाँलाई।
होइन, उहाँको मात्र नगरौँ, यहाँ उहाँको
के के सम्झाउनु भयो
तपाईँले?
श्रीमान 50 डिग्रीको घाममा काम गरेर पैसा पठाउने, भागेर पनि एकपल्ट फर्किँदा पैसा पठाउनु भएछ।
हो
ल, यस्तो माया गर्दा गर्दै पनि चरित्रहीन आइमी भएपछि के गर्ने?
अनि तपाईँसँग एकछिन, तपाईँलाई यो प्रश्न छ, त्यस्तो विदेश हामीले पनि भोगेको छौँ कस्तो हुन्छ भनेर बुझ्नु पर्दैन तपाईँ? कस्तो खालको आइमी तपाईँलाई के भनेर तपाईँलाई नाम दिउँ तपाईँ जस्तो आइमीलाई?
तपाईँ? तपाईँ एउटा महिला चाहिँ हो, तर
पक्नु, तपाईँ के भन्न चाहनुहुन्छ भन्नु त, भन्नु त तपाईँ।
के भन्नु के
तपाईँले त श्रीमानले त लु रङ्गे हात पक्रेर देखाउ भनेको रहेछ, हो कि होइन भन्नु त?
भन्नुभएको होइन, भन्नु प्रत्यक्ष हुन्छ तपाईँ रेकर्ड, यो भिडियो रेकर्ड छ भनेको होइन
श्रीमानलाई कति तिहारमा दसैँमा मैले भिडियो कल गरेर बिहे गरेर केटा गाउँको केटासित हिँडेको छ सर भन्दाखेरि म प्रमाण हुनु पऱ्यो नि त, कोसित सुतेको छु, कोसित बसेको, कोसित हिँडेको छु भनेर भनेको हो।
लु
हो।
ए हो
भिडियो कल गर्दा त्यही बोलेको, त्यो पनि थियो छोरो
तपाईँको बिचमा जेठाजुले भन्दै हुनुहुन्छ, को उहाँ तपाईँको
त्यसरी किन भनेको?
त्यो पनि भनेको
जेठाजु
जेठाजु हो नि, जेठाजुले
भनेको हो क्या नि त्यो सिधै।
यता जेठा सेम यहाँ जेठाजु आएको छ तपाईँको यही त
सर, तपाईँ यता अगाडि आइदिनुहोस् न, यता के के भनेको थियो एकचोटि भनिदिनुहोस् त।
कोसँग सुतेको भने
होइन, उहाँले देखाउँदै पक्नुहोस्।
यो लाइट होइन, म लाइट उयो गर्छु, अलिक उता जानुहोस् न, आउनुहोस् त।
ल बस्नु, त्यहाँ बस्नु, त्यहाँ बस्नु,
तपाईँको बस्नुभन्दा पनि उहाँ पछाडि गइदिनुहोस्।
उता साइडमा
त्यहाँ त्यहाँ त्यो साइडमा बस्नु।
के के भन्नुभएको रहेछ उहाँले?
फेरि भनिदिनु त के भन्नुभएको थियो अरे उहाँले?
लु जेठा उहाँ तपाईँको जेठाजु हो त होइन?
के के भन्नुभएको रहेछ सर उहाँले?
उहाँ चस्मा लाउने को हो त?
अस्ति मैले दसैँमा फोन गर्दाखेरि के भनेको त्यति बेला,
लु
के के भनेको थियो?
अब यसरी हिँडेको छौ अरे भाइ, म विदेशमा छ, तिम्रो नानीहरू विपद, दसैँ तिहारको बेलामा घरमा छैन यिनीहरू दुवैजना नानीहरू सासाना बच्चाहरू छन् होइन।
हजुर हजुर
अनि फोन गर्दाखेरि म पैसा कमाउन गएको, कहाँ छ भन्दाखेरि म यो बेलौनामा काम गर्छु भन्ने भाइलाई भनेको अरे। अनि हामीले फोन गर्दाखेरि म यहाँ पोखरामा आएको छु,
हजुर
अलि उज्यालो बनाउनु
होइन भाइलाई पनि यो
म एक्लै छु।
लाइट अलि उज्यालो बनाउनु।
कुरा थाहा थियो,
अनि अनि
ए
पोखरामै छु भन्ने कुरा थाहा थियो भाइलाई
अनि पहिला बिहे गरेर गएको गाउँको मान्छे पनि छैन अरे भनेर हाम्रो ऊ आमालाई सोद्धाखेरि प्रमाण हुनु पऱ्यो, प्रुफ हुनु पऱ्यो, म कोसित हिँडेको छु, म यहाँ काम गर्दैछु यहाँ भन्दै चाहिँ भनेको हो।
हजुर
यो प्रश्न गर्नुभएको हो होइन? तपाईँलाई जेठाजुले भन्दै हुनुहुन्छ
हो कि होइन? प्रमाण पुरा भन्नुभयो हो?
हो कि?
त्यो सिधै हो कि होइन त्यो भनौँ न।
एकछिन, तपाईँ चुप लागेर याद धरपाउनुहुन्न
भनेको हो।
भन्नुभएको थियो।
भनेको अरे भनेको हो।
भनेको हो।
तर तपाईँलाई त थाहा थियो नि मैले गल्ती गरेको हो भन्ने कुरो, त्यतिखेर थाहा थियो नि भित्र मनमा त, तैपनि प्रमाणले भन्नुभयो।
थाहा थियो।
कसरी भन्न सक्नु भयो जेठाजुलाई? जेठाजु पो त अब
अनि अब तपाईँलाई प्रमाण पुऱ्याउनु पर्ने होइन, अनि श्रीमान होइन प्रमाण त पुग्यो कि, तर श्रीमानको पैसा लुट्दै खाँदा तपाईँलाई कस्तो लाग्यो भनौँ न?
म त प्रमाण पुगेँ त, अब के गर्ने?
त्यस्तो बिचरा रुँदै थियो, अघि हिजो नै रुँदै थियो।
भन, मैले योभन्दा अगाडि पनि
तपाईँको कारणले
पागल भइसक्यो,
मैले भनेको छु होइन,
तपाईँको श्रीमान डिप्रेसनमा गइसक्यो, उता म मरौँ कि बाँचौँ भन्दैछ।
पागल भइसक्यो।
योभन्दा अगाडिदेखि नै घुमाउँदै गरेको भन्दा भइहाल्यो नि, के योभन्दा अगाडि अगाडि
तर उहाँको, तर अघिको उहाँको एउटा कुराले अचम्म लाग्यो क्या।
होइन उहाँलाई त मैले भनेको नि त।
उहाँले भन्नुभयो फेरि गएर बस घर भन्नुभयो भयो भन्दै हुनुहुन्थ्यो उहाँले।
होइन, भनिरहनु भएको छ त्यसरी,
अझै पनि भन्नुभयो भन्दैछ।
तपाईँको भाइले भनेको हो।
भनिरहनु भएको छ, ढाँट्न म जान्दिनँ
ल
के नाटोसँगै बस भनेको छ?
भनिरहनु। हजुर, घरमा जा, नानीहरू स्याहार बस, त्यहाँ बस्दिनस्
नाटोसँगै बस भनेको छ?
अनि बिनै गरेको छैन, कमाउनु पैसा कमाउन हिँडेको छु, मसित पैसा घरमा
भनेको नि
तपाईँको
पैसा खर्च छैन भन्दा हिँडेको छु, घरमा गएर
होइन।
कसरी छ
उहाँले भन्नुभएको छ त उहीसँग गए पनि उहीसँग गएर नि केही भएको छैन, मेरो नानीहरूको बिजोग भइसक्यो, नानीहरूसँग गएर बस भन्नुभएको छ मलाई।
भिडियो कल गर्छ, त्यसले भनेको हो यो।
कतिजना हो तपाईँको नानी?
तपाईँको श्रीमानले?
मेरो नानीहरू 4 जना हो।
4जना हो।
अब सुन्नु
तपाईँलाई के पुगेन भन्नु त? तपाईँको श्रीमान साउदीमा छ, उहाँसँग के जानु? तपाईँको त जेठा जस्तो पर्ने अथवा दाजु जस्तो पर्ने छ।
होइन, हाम्रो साइनो बाबा केही पनि लाग्दैन।
होइन,
त्यसो नि
एउटा गाउँको होइन, गाउँको दाजुभाइ चेली माइती भएर बसेको थियो होइन, साइनो हाम्रो बाबा केही पनि लाग्दैन।
अब
अनि तपाईँ बिहे गरिसक्नु भएको हो दुईजना?
बिहा गरे जस्तै हो,
अब के जस्तै हो, ओछ्यान
जस्तै हो
जस्तै हो।
एउटै ओछ्यान,
जस्तै हो।
त्यस्तै हो, प्रुफ नभए फेरि फर्केर गएर बस्ने हो, पैसा खाने हो बस्ने हो,
एउटै ओछ्यानमा भेटेपछि
प्रुफ नभएपछि फेरि फर्केर जाने हो
अब होइन
फर्केर नजाने किन
बस्ने घरमै
हो
जानु अब फर्केर?
पहिलेको ठाउँमा।
होइन, अब पैसा कमाउनु जानुभएको रहेछ उहाँ रङ्गे फेला पर्नुभयो यहाँनिर बर्दिवासमा।
खराबको ड्युटी यस्तै हुन्छ, कहाँ खराबमा ड्युटी छ अरे?
अब के गर्नुहुन्छ तपाईँ? फेरि घर जानुहुन्छ उहाँलाई छोडेर कि उहीँसँग बस्नुहुन्छ?
म उहीसँग बस्छु।
उहाँ बेगा उहाँ बिना बाँच्नै नसक्ने हो?
अब जस उताको साउदीमा हुने श्रीमानसँग नजाने।
अनि के भन्नु त मैले?
अघि त तपाईँ त जाने जस्तो कुरा गर्नुभयो नि त। अब
माया त लाग्दो रहेछ त।
होइन, उहाँले के भन्छ भनेर भन्नुभयो तपाईँहरूले, अनि यस्तो भन्नुहुन्छ भने।
त्यो साउदीको तपाईँको श्रीमानको नाम के हो?
चन्द्र हो,
चन्द्र हो। चन्द्र के?
लखान्द्री।
ए
चन्द्र लगन्द्री। अनि माया छ कि छैन तपाईँको?
माया लाग्छ नि।
माया लाग्छ। अनि अर्का नाटोसँग यसरी खाटमा तपाईँ सुतिरहेको चाहिँ माया लाग्दैन नि? अब कति
यो त रमाइलो पक्ष
यो
रमाइलो होला नि।
रमाइलो होला यो।
रमाइलो पो कुरा गर्नु त लाग्छ नि। अरे
बेटीको मात्रै माया त सबैको माया लाग्छ हौ।
अचम्मै मान्छे।
होइन, उहाँको कुराले चाहिँ के हामी बुझ्यौँ भने अब उहाँ अब यति जेलसम्म उहाँसँग बस्नुभयो, अब फेरि गएर उतै बस्ने, फेरि घर फर्किने, फेरि कहिले मन लाग्छ अनि फेरि हिँड्ने।
इन्जोय भयो, अब घर फर्किने, बुढाले पैसा पठाइदिन्छ,
त्यत्रो मान्छे यहाँ छ, हामी यसरी मम्मीलाई भन्दा जान्दैन सर, दिउँ तँलाई।
आहा, छोडिदिनु छोडिदिनु।
छोडिदिनु बिचरा। अब त नानी अर्को माइन्ड भइसकेको छ।
यो त 14 वर्ष 15 वर्ष पुगेको भयो त।
छोरा हो,
छोरा हो,
छोरा छोरा हो नि,
छोरा जेठो हो, जेठो हो,
छोरालाई त सबै कुरो थाहा रहेछ त नि।
जेठो।
तिमीलाई के भने भन त?
त के
जेठो छोरालाई थाहा छ
पक्नु, तिमीले के भन्नु?
भन्न
हिँड मसँग, यो बाबाले तँलाई हेर्दैन, बाबा तेरो नि होइन भनेर के भन्नु
ए बाबा तेरो पनि होइन भन्यो।
अनि यता सुन्नु है, पक्नु।
हजुर हजुर।
ए भड्काएछ भनेपछि भड्काएछ आमा।
होइन, उहाँले भन्नुभएको तेरो छोरो पनि लिएर जा, आइज र भनेर भन्नुभएको।
अनि यो बाबा चाहिँ के अरे विदेशमा हुने बाबा चाहिँ तेरो बाबा होइन भन्नुभयो मामुले? ए
ए अनि त तपाईँ यो अर्को बाबासँग बसिराख्दा कि तिमीलाई रिस उठेन?
उसको बाबा चाहिँ कहाँ?
म त यहाँ बसेर मामाहरूसँग गएर अनि पुलिस लिएर आउने भन्ने चाहिँ विचारले आएको।
पुलिस लिएर आउने भन्ने विचारले हामीले अलरेडी यहाँनिर पुलिसको रिपोर्ट सबै लिएर आएको छौँ हामीले।
हो,
अनि त पुरा अहिले बाबा भन्न थालेछ सर त। हामीले सुन्दैन यहाँको मान्छे, हामी कोही चिन्दैनौँ हामी यहाँ।
14 वर्ष पुगिसकेको रहेछ हेर भाइ होइन।
जतिवटा मम्मीले बिहा गर्थ्यो त बाबा भन्दै बस्छस्।
तिमीले त मम्मीलाई त भन्न सक्थ्यौ नि त, अब त तिमी त ठुलो भयो त।
ल ठिक छ। होइन अब बच्चा हो, 14 वर्षको बच्चा हो, उहाँलाई केही फरक पर्दैन है।
ल छोड्दो छोड्दो, उहाँले छोड्दो, उहाँ बिचरा उहाँले छोड्दो।
उहाँ चन्द्रको छोरा हो कि नि?
म अब एक कोर म पहिला उहाँसँग भन्दा पनि नि अब उहाँसँग पहिला कुरा गरौँ है। तपाईँको चाहिँ एउटा बुहारी, एउटा चाहिँ जस छिमेकीको नाताले बुहारी, तपाईँ एउटा जेठाजु होइन, छिमेकीको भाइ, छिमेकी भाइ होइन, उहाँ विदेशमा हुनुहुन्छ, दुःख गर्दै हुनुहुन्छ, तपाईँलाई राम्रोसँग थाहा छ नि विदेशमा हुने उहाँको श्रीमानको नाम के हो?
नजिक भयो। किन रुँदै हो कि अघि रक्सी खाएको
होइन
होइन, रक्सी खाँदिनँ म।
हो? अनि किन त नि
के गर्नुहुन्छ पाप गर्ने मान्छे?
सुन्नु न,
यता बुहारी जस्तो पाएको छ, आफ्नै ऊ पाएको छ।
सुन्नु न, अनि तपाईँ चाहिँ उहाँको श्रीमानको नाम के अरे?
चन्द्र, मेरो मणिराजु।
तपाईँको नाम चाहिँ? अनि तपाईँलाई त राम्रोसँग थाहा थियो नि उहाँ चाहिँ कसको श्रीमती अरे? चन्द्रको श्रीमती हो, उसको छोराछोरी छ होइन भन्ने कुरो थाहा थियो नि होइन?
दर्शकबिन, उहाँहरूको के भयो त हामी लगातार यो भिडियो लामो भएकोले अर्को भिडियोमा अपलोड गर्नेछौँ। दर्शकबिन, उहाँको श्रीमान विदेशमा छ, श्रीमती अर्कै नाठोसँग छ र उहाँ चाहिँ किन भागेर यसरी एउटा घरमा थियो त हामी भिडियोमा लगातार बताउनेछौँ। यो केटा को हो भन्ने खालको तपाईँहरूलाई खुलासा गर्नेछौँ। दर्शकबिन, हामीलाई हाम्रो तिनजुरे अन्लाईन टिभीलाई फलोअप गर्नुहोला। दर्शकबिन, तिनजुरे अन्लाईन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, हामी उहाँहरूलाई यहाँ मात्रै होइन, उहाँहरूले के के भयो र कति बच्चा छ र विदेशबाट कति पैसा पठायो प्रत्यक्ष रूपमा विदेशबाट नै हामी कुराकानी गर्छौँ र यहाँनिर प्रत्यक्ष रूपमा रङ्गे चाहिँ अर्को नाठोसँग श्रीमती भेटिसकेपछि कुटाकुट र कुटेको पनि छ यहाँनिर जेठाजुले, आफ्नै जेठाजु र भतिज आएको छ।